चाहिँ धरहरा होइन है साथीहरू, हेर्दा ठ्याक्कै हाम्रो अलिअलि धरहरासँग मिल्दोजुल्दो भए पनि यो सेतो टावर पनि होइन, हाम्रो बालेन सरले भनेको सेतो टावर पनि होइन। यो चाहिँ रहेछ कुनै बेलाको इट्टा भट्टाको चिम्नी। अब यो धेरै वर्ष अगाडिको, आजभोलि त युज हुँदैन। कोरियामा पनि कुनै बेलामा इट्टा भट्टाको, हुन त नेपालमा पनि यस्तै यस्तै हो। यो इट्टा भट्टाको चिम्नी अरे साथीहरू, फर्स्ट टाइम देखेँ। अब पुरानो नभत्काइकन राखेको रहेछ यिनीहरूले। यो चाहिँ हजुरहरूलाई देखाउन चाहे। अब ल हेर्नुहोस् कस्तो मजाको चिम्नी, टक्क ठडा। यो ठाउँमा यसले चाहिँ हल्का सो पनि गरिरहेछ है साथीहरू, टावर जस्तो देखिने हेर्न पनि होइन। यहाँ तल पनि टक्क धान खेती भइरहेको रहेछ, टक्क धान खेती मस्त राम्रोसँग मेसिनले रोपेर छोडेको रहेछ। यसरी चाहिँ धान रोपिसकिसकेपछि चाहिँ बढी भएको धानको बिउ चाहिँ यसरी यत्तिकै छोडिदिने साथीहरू, यहाँ मेसिनले रोपेको यत्तिकै छोडिदिएर ट्रेमै छोडेर हिँड्दो रहेछ। यहाँ चिम्नीको साइडमा चियान पनि छ। यो चियान चाहिँ मान्छे गाडेको छैन कि त्यहाँ। यहाँ चाहिँ यो कस्तो पनि हुन्छ भन्दा ठाउँ नभइसकेपछि चाहिँ यसरी त्यो मान्छेको अस्तुहरू ल्याएर ट्याक्क त्यो उसभित्र त्यहाँभित्र राखेको हुन्छ। बेला बेलामा आएर खोलेर पूजा गर्न मिल्छ साथीहरू। त्यो मार्बलको गराएको त्यो ढोका जस्तो भित्र त्यहाँ चाहिँ अस्तुहरू राखेर यसरी गर्छन् है साथीहरू। जग्गा हुनेले चाहिँ चियानमै मस्त ठुलो नै गराउने भयो के अरे होइन, हो यसरी नहुनेले यसरी गराउने। त्यसको साइडमा यो चिम्नी चाहिँ साह्रै मस्त एकदम राम्रो देखिएछ साँझ पखको होइन। कोरियाको धरहरा साथीहरू, यही इट्टा भट्टाको चिम्नी कुनै बेलाको कोरियामा पनि हाम्रो नेपालमा जस्तै हुँदो रहेछ। आजभन्दा कति वर्ष, 40-50 वर्ष अगाडिको होला साथीहरू यो।